सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म झापा केपीओलीको गृह जिल्ला झापा क्षेत्र नम्बर 5 मा छु, जहाँ संसदीय पार्टीका उम्मेदवार समीर तामाङले दिनुभएका छन्। र यति बेला चाहिँ आज यही ठाउँमा संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आउँदै हुनुहुन्छ र उहाँकै प्रतीक्षाको लागि यति बेला चाहिँ उहाँहरू यो चुनावी प्रचार प्रसारमा आज यो कोर्ट सभामा यति बेला उपस्थित हुनुभएका छन्। सबैजनाले यो झन्डा बोकेर आउनुभएका छन्। ल यति बेला चाहिँ झापा तमामवासीहरू चाहिँ अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई welcome गर्नको लागि तमाम रूपमा उहाँहरू लागिराख्नुभएका छन्। अहिले आज उहाँहरूले चुनाव चिन्ह माटो भन्दै चिनाउँदै आज त्यो झन्डासहित उहाँहरू चाहिँ अहिले पार्टी अध्यक्षलाई वेलकमको लागि यसरी झन्डा फरफराएर उहाँहरू बसिरहनुभएका छन् अहिले। र उहाँहरूले यसरी आफ्नो चुनाव चिन्ह माटोलाई फैलाउनुको लागि बृहत रूपमा उहाँहरू लागिरहनुभएका छन् अहिले।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद,
दर्शक, यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आइसकेका छन्।
संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? आदरणीय सञ्चारकर्मी मित्रहरूलाई म यो स्टेजबाट तल झरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै सञ्चारकर्मी साथीहरूको लागि यो स्टेजदेखि अगाडिको हामीले खाली ठाउँ व्यवस्थित गरिदिएको छौँ र सम्पूर्ण साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। आदरणीय साथीहरूले अगाडिपट्टि स्टेजको अगाडिपट्टि बाटो खुला गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। यहाँ हाम्रो स्वयंसेवक साथीहरूले यो बाटो खुला राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यहाँ
भोट केमा माटोमा।
यहाँ खाली गर्नु, खाली गर्नु साथीहरू।
हर्क साम्पाङ जिन्दाबाद। झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ?
आदरणीय महानुभावहरू, हाम्रो पार्टीका केन्द्रीय सर्व अध्यक्ष श्री हर्क साम्पाङज्यू हाम्रो माझ आइसक्नु भएको छ। यसैले सम्पूर्ण महानुभावहरूले यो स्टेजको अगाडिपट्टि आएर लैदिनको निम्ति अनुरोध गर्दै हाम्रो स्वयंसेवक साथीहरूलाई यो अगाडिपट्टिको भागमा सञ्चारकर्मी साथीहरू बाहेक अन्य साथीहरू।
राष्ट्रले आइरहेको होइन।
घामले सताइरहेको छ।
दर्शक बेला चाहिँ झापा क्षेत्र नम्बर 5 मा अहिले संसदीय पार्टीका कोर सभामा यति बेला चाहिँ बृहत रूपमा यहाँका बासिन्दाहरू यति बेला उपस्थित भइसक्नुभएका छन्।
यहाँहरूलाई हामी घाममा रोकी धेरै गाह्रो पर्न नदिने गरी हाम्रो कार्यक्रमलाई हामी सटासट अगाडि बढाउन गइरहेका छौँ।
अनि अहिले यसरी चाहिँ यहाँनिर सबैजनाले हर्क साम्पाङलाई फुल दिनको लागि तछाड मछाड गरिरहेका छन्।
यस पश्चात सम्पूर्ण महानुभावहरूलाई देश निर्माणको निम्ति, यो देशको निम्ति ज्ञात अज्ञात सहित धन्यवाद।
अहिले देख्न सक्नुहुन्छ निकै ठुलो भिड र क्रेज रहेका छन् यहाँनिर।
स्वयंसेवक साथीहरूलाई अहिले फोटो सेसन अहिले गर्नुहुनेछ। स्टेजमा दुई साइडमा स्टेजमा रोकिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक झापा जिल्लामा निकै प्रख्यात र निकै ठुलो भिड रहेका छन्। अहिले चुनावी माहौलमा होमिरहेका बेलामा उहाँहरू अहिले
निम्ति यस कार्यक्रमका सभाध्यक्ष उपस्थित सम्पूर्णले उद्घाटन कार्यक्रममा ताली बजाएर सरिक भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङले गमलामा फुल रोपिराख्नुभएका छन्। अहिले फुल रोपेर आजको कार्यक्रमलाई उहाँले उद्घाटन गरिराख्नुभएका छन्।
हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। यहाँहरू
ल दर्शक बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङले गमलामा फुल रोपेर
उपस्थित महानुभावहरूलाई म धैर्य धारण गरेर गइदिनको निम्ति म अनुरोध गर्दै यहाँहरूलाई म आफ्नो कार्यक्रम सटासट अगाडि बढाएर सहयोग गर्नेछु।
आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नुभएका छन्। निकै भिड देखिएका छन् आज यो कार्यक्रम भेलामा।
यस पश्चात हाम्रो श्रम संस्कृति पार्टीका श्रम राष्ट्रिय गीतलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
महानुभावहरूलाई झापा क्षेत्र नम्बर 5 का चुनावी आमसभालाई आमसभामा पाल्नुभएका हाम्रा प्रमुख अतिथि लगायत तमाम महानुभावहरूलाई स्वागत गरिदिनको निम्ति म श्री चन्द्रकला नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक, अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङको कार्यक्रम हेर्नको लागि, आमसभामा हेर्नको लागि यसरी उहाँहरू चाहिँ यस्तो शीतल ताप्दै यो ठाउँतिर यसरी उहाँहरू बसिराख्नुभएका छन्। अहिले यहाँनिर संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङकै प्रतीक्षामा बस्नुभएका यी सम्पूर्ण नेपाली दाजुभाइहरू अहिले आज कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुभएका छन्। अहिले झापा क्षेत्र नम्बर 5 मा आज चुनावी माहौलको लागि निकै माटोमय बन्दै गरेको जस्तो यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेका छु।
धन्यवाद उद्घोषक महोदय।
कार्यक्रमको बारेमा छोटो जानकारी गराइदिनुहोस्।
नमस्कार, म एमएस राई, यस झापा तमुङ नगरपालिकाको चाहिँ म श्रमदाता। र आजको कार्यक्रम चाहिँ के हो भने हाम्रो यस 2082 फागुन 21 गतेको जुन चुनाव छ, त्यो चुनावको विषय लिएर आजको हाम्रो चुनावी आमसभा हो झापा क्षेत्र नम्बर 5 को लागि। र यस आमसभालाई बृहत रूपले सम्बोधन गर्नु र देशको लागि केही गर्छु भनेर हुटहुटी एकदमै पालेर अघि सरिरहनु हुने हाम्रो आदरणीय श्रम पिता, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू आउँदै हुनुहुन्छ। उहाँको मेन आकर्षक आजको भनौँ है, र विशेष गरेर चाहिँ हाम्रो यही फागुन 21 गतेको यो चुनावीलाई चाहिँ मध्यनजर गर्दै हाम्रो यो चुनावी आमसभा आज भएको छ।
सर, हजुरको अध्यक्षज्यूले चाहिँ केही समय अगाडि चाहिँ झापा गएर म एउटा भाषण गरेँ भने चाहिँ बालेन शाह र केपी ओलीलाई चाहिँ पाहा पछाराइ पछार्छु भन्नुहुन्थ्यो। आजको भाषणले उहाँहरू पाहा पछाराइ नै हुनुहुन्छ
अब यो चाहिँ के हो भन्दाखेरि बाहा पछाराइ पछार्छु भन्ने कुरा जुन चाहिँ छ, उहाँले चाहिँ भाषणले भन्न खोजेको के हो भन्दा काम देखाएर, काम गरेर होइन, अब यहाँको जनताहरूले चाहिँ भोट दिएर उहाँहरूलाई चाहिँ माथि पुऱ्याएर काम गर्ने ठाउँ पुऱ्याउँछ र उहाँ चाहिँ पछारिनुहुन्छ भन्ने कुरा
भने आजको उहाँको वक्तव्यले, आजको भाषणले चाहिँ समीर तामाङ जित्नुहुन्छ, बालेन शाह र केपी ओली हार्नुहुन्छ भन्ने बुझाइ हो त यो तपाईँहरूको पनि?
एकदम 100%। किनभने कोही पनि हार्छु भनेर अगाडि सरेको हुँदैन हामी होइन, हामी जित्छौँ भनेर हिँडेको छौँ। अहिलेसम्म तपाईँको सबै देश बनाउने आए, धेरै नै देख्यौँ देश बनाउनेहरू, हामी पनि देश बनाउने भनेर आएका छौँ। तर देश बनाउने तरिका फरक छ, एजेन्डा फरक छ, भिजन फरक छ, सोचै फरक छ होइन। योपालि चाहिँ हाम्रो सोच पनि परिवर्तन गरौँ, मत पनि परिवर्तन गरौँ भने हामीले त्यसरी चाहिँ हामी श्रमदाता भएर अगाडि बढिरहेका छौँ, कुनै हामी कार्यकर्ता भएर होइन।
सर, अहिले कतिपयले चाहिँ यो जेनजी आन्दोलन पछाडि चाहिँ कृष्णप्रसाद भट्टराईलाई जसरी त्यतिखेरको जननेता मदन भण्डारीले हराउनु भएको थियो नि, उहाँलाई जिउँदो कार्लमार्क्स भनेर पनि त्यतिखेरको मिडियाहरूले लेखेको थियो। आज केपी ओलीको तुलना चाहिँ मदन भण्डारीसँग भइरहेको छ क्या बालेन शाहको चाहिँ नि। त्यो समीर तामाङ भनेको माटो भनेको चाहिँ त्यो यसो रहर मात्रै गरेको पनि भन्छ नि तपाईँहरूलाई चाहिँ कतिले।
अब यो भन्नेको जुन चाहिँ भनाइ त अब छेक्न सकिँदैन होइन, जुन भन्नेलाई त कसैले पनि रोक्न सकिँदैन। भन्छ नि तपाईँको काम गर्ने मान्छेले फिल्डमा गएर गरेर देखाइरहेको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ, धेरै मान्छेले हेरिराख्नु भएको छ। भन्ने कुराले त कति भन्छन् भन्छन् होइन,
भनेपछि झापा 5मा जित चाहिँ समीर तामाङ माटोकै कन्फर्म हो।
एकदम कन्फर्म हो यो चाहिँ। किनभने सारा नेपाली जनताले चिनिसके कि माटो अथवा श्रम संस्कृति पार्टी को हो के हो भन्ने कुरा चिनिसकेको छ।
हजुरको शुभ नाम सर?
मेरो एमएस राई, म श्रमदाता झापा जिल्ला।
Thank you sir. धन्यवाद।